आम्बो फर्सी फर्सी फले रहेछ। ओ गाइज फर्सी भुसा भनेको सुट्टा हो के भन्छ त्यो बिडीहरू। बाजेले त्यो गर्दैछ। म तिमीले बोकेर उटाली उटाली खेल्ने कि नखेल्ने? खेल्ने कि नखेल्ने? ल guys, welcome back to my new video. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि फिट एन्ड फाइन छौँ, बाजे नाति पनि। अनि आजको भिडियो चाहिँ के हुनेवाला छ भने एकदम बवाल हुनेवाला छ। सो हेरेर साथ दिनु होला। म चाहिँ कहाँ जानु लागेको भने अहिले कति बज्यो, ठ्याक्क 11 बजिसक्यो। अहिलेसम्म पनि भात खाएको छैनौँ हामीले चाहिँ, किनकि अब यताउता गर्दा गर्दै त्यही त हो नि काम होइन, अब त्यही त हो नि। त्यो भएर चाहिँ मैले भात पकाइसकेँ र तरकारी पकाउनु पर्ने हुन्छ। तरकारी के पकाउने भन्ने चाहिँ मलाई पनि थाहा छैन, बाजेलाई पनि थाहा छैन। र म जस्ट अब बारीतिर जानुपर्ने हुन्छ तरकारी खोज्नुको लागि, होइन। फिट एन्ड फाइन छ फेरि बाजे नाति। म चाहिँ बारीतिर प्रवेश गरिसकेको छु। सो म चाहिँ बारीतिर प्रवेश गरिसकेँ। अनि काँक्राको झालहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यता फर्सीको छ। अनि फर्सी चाहिँ फलेछ कि फलेन म चेक गर्छु। ओ मकै बारी म चेक गर्दैछु है। आम्बो फर्सी फर्सी फले रहेछ। ओ गाइज फर्सी, हिहिही ल फर्सी, या या फर्सी हो र यो। आम्बो यसले चाहिँ जस्ट टिप्नु पर्ने हुन्छ। अब यस्तो तरिकाले फल्छ है। अनि यसलाई म चुनाल्छु है त गाइज। मैले चाहिँ टिपी पनि सकेँ, अब यसलाई लगेर जान्छु। फर्सी फलिदिरहेको कि आम्बो, म त छक्क परेँ कि। एकछिन बस्छ त अरू चेक सानोमै काँक्राहरू फलेको कि फलेन म चेक गर्छु। यस्तो जाम छ कि बाजे, बाजे काँक्रा फलेन क्या हो। अनि यो चाहिँ करेलीको झालहरू भन्छ, सानो करेली आउँदैछ। अब आएपछि चाहिँ यसले खानुपर्ने हुन्छ हामीले मारी होइन। भुसा हो यो बाजेले, भुसा भनेको सुट्टा के भन्छ त्यो बिडीहरू हुन्छ नि त्यो, यस्तो पातबाट पनि खाइन्छ कि। यसले सेकाएर आमा त्यसपछि यसलाई पुरै मानेर होइन भातमा लोम हाल्दा, तर मैले खान्न फेरि। पारी पारी आएकी ढाका टोपी लाएकी फर्सी ले बाजे। ऊ फर्सी गुरुलाई फाल्ने कि नफाल्नु? फाल्ने न हो, गाउँको मिठो हुन्छ। तर त्यही साउन महिनामै हामीले फर्सी लगाइन्छ। अब चाहिँ म यसलाई काट्छु मारी। भात सात चाहिँ मैले उठाइसकेँ, बाजेले हाल काट्दै हुनुहुन्छ। त्यो अब काट्छु भने बाजेले। त्यो अब घरमा बाजे नाति मात्र छौँ, त्यही हो पकाउनै खाने। खुकुरी खुकुरी बाजे लाइन पनि आएर हुन्छ। मैले काटिदिन्छु अब। ओहो हाल चाहिँ यता अब म भान्सा गरेर सब देखाउँछु तपाईँहरूलाई। चौकटी त तल हुन्छ। या आज चाहिँ मिठो तरकारी खाने भयो, फर्स्ट टाइम हो यो फर्सी खान लागेको चाहिँ हामीले। अब चाहिँ यसले काट्छु म मारी चुहात्तै पारेर।
र सो यसलाई चाहिँ राख्नुपर्ने हुन्छ, भोलि भन्नाले अलि साँझतिर खान सकिन्छ। यसलाई बाटामा राखिदिउँ। अनि मैले चाहिँ फर्सीलाई पनि काटिसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई यस्तो भुटिन्छ नि होइन। ल गाइस, मैले चाहिँ मारी तरकारी पकाउनुलाई बेसार बेसार बेसार। अब चाहिँ तरकारी हाल्नुपर्ने हुन्छ। त्यही हो, अब पकाएपछि भेटौँला है। ल गाइस, अब चाहिँ मैले बाजेले कोट लगाइदिनु पर्ने हुन्छ। छोरा यो एक लान्छ। त पिल्लारै छ, ल हाम्रो भाइले चाहिँ बाजेले त्यो गर्दैछ कचरा रङसेट भइदिन यत्रो अरुण पल्टी। यो हो हो हो, मेरो घर त लेकतिर छ भने। 12 बजिसक्यो, हामी चाहिँ भात खाएको छैनौँ, भोक लागिसकेछ। खानासाना पाक्यो, अब चाहिँ मैले बाजेले दिनुपर्ने हुन्छ र मैले पनि खानुपर्ने हुन्छ। चकटी त्यो त्यति मसला फटाफट फटाफट। कुचो। त्यो तल खोज्छ, भिर खोजेर हुन्छ। खुट्टा अगाडि पानी मैले खाएँ। ल मैले चाहिँ बाजेले दिइसकेँ, ल खानु, म पनि खान्छु अब।
The next day.
ल guys, welcome back to my new video. अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ र म कहाँ जाँदैछु भने घाँस काट्नुको लागि जाँदैछु। नैना, म चाहिँ घाँस काट्नुको लागि जाँदैछु हस्से नाम्लो बोकेर। अनि यस्तो छ कुहिरोहरू लागेर। तिमीहरूले यहाँ काट, म भाइ यिनीहरूलाई सिकाउनु पर्ने हुन्छ। ऊ त्यहाँबाट तल माथि हेर हँसिलेस भाइ, हेर्न होइन, ऊ त्यहाँ हुँदै स्वात्त यहाँ ल्याएर स्वात्त यो मैले हेरेँ ऊ टेट्ने काट्छु होइन, त्यो गर है। मैले कटार राखेँ हँसिया नाम्लो, हात नकाटे नि, दुइटैले हात नकाटे है। त्यही हो गाउँतिरको अब हालखबर चाहिँ यस्तै छ। यहाँ काट्नु भयो रहेछ, यहाँ गएर काट्छु मैले चाहिँ। हामी यस्तो र गाइज, म चाहिँ लोकेसनमा आइसकेँ। अब चाहिँ मैले काट्नुपर्ने हुन्छ। त्यही हो, मकै चोरो मकै चोरो। म चाहिँ घरतिर लागेँ,
रोमार्न दाइ, रोमार्न दाँत मार्ने हो नि हुन्छ नि।
म चाहिँ घरतिर लागेँ। लु क्यामेरा गर, ल चाबी छ। ल गाइज, म चाहिँ यो तरकारी हो गोपी, अन्टी दिनले खानुभएको होला हाल्नु सबले।
म बाटामा बस्ने खान्छु। सबैले को
यो चाहिँ बाजेले लैदिनु लागेको मैले तरकारी खान त खाएको बिहान बाजे र मलाईको लागि। अनि घाँस काट्नाले चाहिँ ढिला भयो कि भ्यू हेर्नुलाई। लगाइ चाहिँ म चाहिँ खानासाना खाइसकेँ बाजे र मैले। अनि त्यही अनि मौसमहरू चाहिँ यस्तो छ कि पानी आउला जस्तो पनि गरेको छ होइन। मेरो कपडा यो हिजो अस्ति धोएर सुकाएको, तर पानी आएर सुकेको पनि छैन। त्यसले पारी के गर्छ के गर्छस् बाजे यता घाम ताप्दै, घाम पनि लागेको छैन कि। अब म चाहिँ बाहिरतिर जानुपर्ने हुन्छ, किनकि उ पारितिर मकैहरू हेर्छु, सिमीहरू फलेछ कि छैन यताउता होइन। त्यही नै हो। कहाँको केटी हो र? खबरीतिर पर्खे एकछिन नहाँसौँ मलाई। लगाइ चाहिँ हामी चाहिँ बाटो बाटो बसेर मारि केटी आउँछ भनेर धुकेर बसेको, कोही कोही केटीहरू गइसक्यो पारि।
त्यो बसेको।
अनि बस बस बस, क्यामेरा अफ गर, हेर डाउन हुन्छ त हेर। अनि त्यही पैसा हराएर यिन चाहिँ आर्न जाँदै रहेछन्, पैसा हराएर बर्बाद। अब फुपूले आज बास दिनु न सायद 200 रुपियाँले जाँठा भनेर गाली गर्नु नि त बर्बाद।
मेरो के हरायो नि
पारी चाहिँ गोठ कान्छो बासीले यस्तो गोप हान्नुपर्छ हेर, ओ कान्छो पानी भनेर त्यसले त फर्किने चाहिँ अनि मन पराइछ केटाले। त्यो केटीले
हो।
फर्केर हेर्लौ तर म फर्किने छैन फेरि, अरू नै खोज तर सुदूरपश्चिमको होइन म बेबी भन्ने। त्यही हो, हामी चाहिँ यहाँतिर आएर बसेको। के खेल्छ यहाँ
हामी चाहिँ चार खेल्ने क्या गुरु?
यत्रका बुढाहरू? चारी खेल्ने हो, चारी खेल्ने नखेल्ने, नखेल्ने भन, खेल्ने नखेल्ने,
खेल्ने
खेल्ने नखेल्ने,
ए अङ्कल
खेल्ने नखेल्ने।
नखेल्ने।
अब यसलाई
आइया
अबदेखि चारी खेल्ने नखेल्ने,
को खेल्छ यहाँ? म बाख्राहरूको मान्छेले यार।
यसलाई बाँकी छ कि चारी खेल्ने नखेल्ने, चारी खेल्ने नखेल्ने, खेल्ने नखेल्ने, खेल्ने खेल्ने नखेल्ने।
खेल्ने
एउटा कटा भएको पारी भएको छ।
अङ्कल नहाल्नुलाई
लगाइ चाहिँ यत्र बुढाहरू चारी खेल्ने नखेल्ने।
खेलौँ के बाजे बरु बाजे चारी खेलौँ बरु। ल आउनु चारी खेलौँ। आउनु के खेलौँ के चार वा ल खेलौँ।
2 करोडको चस्मा अलि यता यता साइडतिर छोप न, साइडतिर छोप तिरीमा।
ओ आइज सिधै खेलौँ।
अझ आफू नखेल्ने बाटो त आफै खेल्ने।
यसरी
म पनि त खेल्नु पऱ्यो अरू त, अरूको कानुनमा मोटी पनि।
ल खेलौँ। ल ल ल खेला पनि जुग्नु न त। जोग्नु जोग्नु के अङ्कल? जोग्नु के? यी कान्छोबाट सुरु गरौँ खेल्न।
म चाहिँ चारी खेल्दैछु गाइज।
म खेल्छु, म कान्छोबाट। अँ त त्यहाँ त मेरो पालो अनि बल्ल बाजेको पालो। ल म खेलेँ अङ्कल। डुक्कीको मान्छे नै।
दुखीको मान
ल ल हेर ठाउँ सानो पाइन्छ हो। अँ
अलि माथि फाल्नु पऱ्यो, त्यो हुइटी भएन के गाई। ओइ सुइँ माथि यसले त हेर्ने यस्तै गर्छ।
अझ फाल्यो नि त। ओइ के हो?
हल्लो
केटातीहरू साह्रै खेल्यो छन्।
नबोल त्यहाँ
नभन्नु न।
मलाई हान्छ के हौ, कान उमर्दै तर म आफै खेल्ला छु है। दुखीको मान छ रे
मान छैन डुकीको, डुकीको मान हुन्छ झ्यालले टाउको नि।
बाजे। बल्ल फर्केको
होइन, अनि उल्टी हेर्दा आज फर्किने हो त बर्बाद होला नि।
मलाई चिन्यो त, कसरी चिन्नु भयो?
किन चिन्दैन त? परसको बर्थडेका दिन
कहाँ पर होला पारी?
यता पारी।
ल जानु है।
यता पारी हो। म त घाइ यता भएछ भने कि।
यता हो कि बाजे? कहाँबाट आउनुभयो त? कार्यक्रम भइयो।
हामीले जित्यो भने 1 लाख टाका हान्ने हो।
नहुँदै मुगा लगेर हिँड्ने।
हो बारे, भर त पुग्यो होला।
कान छोपेर उठबास गरे। उठबास गर, तेरो होइन नि, तेरो होइन नि, उठबास गरे। छिटो मोबाइल कसले यो मोबाइल बोक्ने तेरो? हेर्नुहोस् गाइस, यत्रो होइन, त्यही यत्रो केटाकेटीहरूले तपाईँहरूको छोराछोरीले यस्तै मोबाइल बोक्छ भने अलि कायम पार्नु होला, कान सान ओमत दिने, चर्कन सर्कन पारिदिने। मोटा कसको मोबाइल हो? खोइ दियो त झिकेर।
यस्तो छैन नि अङ्कल।
के छैन? याम्बी रहेछ रे यार, हटस्पट चलाउनु पर्यो। मोबाइलको खुइरा। त्यही मलाई कसैले राम्रो गर्दैन गाइज, त्यही देख्नु होला। गाली गर्न मन छ नि गाली गर्नु होला। यिनीहरूलाई चाहिँ
मलाई गर्छ अङ्कल माया।
त्यो सानो पस्दै माया गर्छु भनेर हुन्छ। यस्तरी हेर, मैले त सानो ए माया गर्छु अङ्कल। ल बाख्रा पाठा मकै घारीमा भने जस्तै। म चाहिँ रुमतिर आएर भिडियो एडिट गर्दैछु होइन। अनि त्यही आजको भिडियो चाहिँ के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्नु होला। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। सो त्यही हो, आजको भिडियो यतै व्यवस्थापन गरौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नेक्स्ट भिडियोमा भेटौँला। जय नेपाल।